म बाइबलको एउटा भर्स पढिकन म अगाडि बढ्न चाहन्छु। प्रकाशित वाक्य 11को 11देखि 13, Book of Revelation chapter 22 verse 11 to 13। दुष्ट काम गर्नेले दुष्ट काम नै गरिरहोस्, अश्लील काम गर्नेले अश्लील काम नै गरिरहोस्, धर्मात्मा अझै धर्मी कार्य गरिरहोस्, पवित्र जन चाहिँ पवित्र नै भइरहोस्। हेर, म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार प्रतिफल दिन मसँग छ। अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य म हुँ। Everyone will be rewarded according to their deeds भनेर भन्छ, हुन्छ नि। अनि त्यसले गर्दै गर्दाखेरि म तपाईँहरूलाई के कुरा भन्छु भने हरेकलाई परमेश्वरले आफ्नो इनाम दिनुहुनेछ, किन अल्फा र ओमेगा, पछिल्लो र अन्त, आदि र अन्त जो हुनुहुन्छ येशू ख्रीष्ट, उहाँले नै भन्नुभएको हो। ल, सो यो भनिकन म अगाडि बढाउँछु। किन भन्दै गर्दा तपाईँ र म जुन समयमा बाँचिरहेको छौँ त्यो समय चाहिँ यति साह्रो डेन्जर छ, हुन्छ नि हामीलाई हेऱ्यो भने, तर एट the same time महिमित पनि छ। पृथ्वी अँध्यारो अँध्यारो अँध्यारोबाट भएर जाँदैछ, पाप गर्नेले पाप चरम सीमामा पुगेर जाँदैछ, तर एट the same time परमेश्वरको सन्तानहरू, परमेश्वरको आत्मामा जिउने व्यक्तिहरूको निम्ति चाहिँ त्यत्तिकै महिमित, त्यत्तिकै शान्तिमा, त्यत्तिकै आनन्दमा, त्यत्तिकै परमेश्वरको मिराकललाई देख्ने, परमेश्वरको आत्माको भरपुरीमा जिउने समयमा तपाईँ र म बाँचिरहेको छौँ। सो इन्करेज गर्छु, डिसिजन तपाईँ र मेरो हुन्छ नि, डिसिजन तपाईँ र मेरो हो। अनि हिँड्ने आँट, सोच्ने आँट चाहिँ हामीले गर्नुपर्छ। यदि येशू ख्रीष्टको रगतले हामी किन्नेको हौँ, सेम पवित्र आत्मा प्रेरितहरूभित्र भएर काम गर्नुहुँदै गर्दा सेम पवित्र आत्माले नाजरतको येशू ख्रीष्टलाई शक्ति अनि सामर्थ्यको कार्यलाई गर्ने क्षमता दिनुहुन्छ भने सेम पवित्र आत्मा तपाईँ र म भित्र जिउनु हुँदै गर्दाखेरि त्यही कार्य, त्यही जीवन चाहिँ तपाईँ र मेरो जीवनबाट पनि प्रकट हुनु जरुरी छ। आमेन। किनभने जुन टाइम अनि सिजन भन्ने, टाइम र सिजन त भन्दिनँ, जुन अहिलेको वर्तमान समय भन्छु है, वर्तमान समयमा तपाईँ र म बाँचिरहेको छौँ। समय हामीलाई भनिरहनै पर्दैन कस्तो समयमा हामी बाँचिरहेको छौँ। सो बाइबलबाट म एक दुईवटा कुरालाई अलिकति छुन्छु, त्यहाँदेखि हामी अगाडि बढ्नेछौँ। ल, म मत्ती 24:10 पढ्दैछु। तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन्, एउटाले अर्कोलाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। आमेन त नभन्नुहोस् है, किनभने तर बाइबलको खण्ड हो अनि परमेश्वरले येशू ख्रीष्ट आफैले बोल्नु हुँदै गरेको भर्सहरू हो यो। येशू ख्रीष्ट आफैले चेलाहरूलाई दिनुहुँदै गरेको अन्तको समयको डिस्क्रिप्सन हो यो। अनि यो डिस्क्रिप्सन दिँदै गर्दाखेरि नि जुन कुरा येशू ख्रीष्टले बोल्नु भएको थियो नि 2000 साल अगाडि, तपाईँ र म अहिले एक्ज्याक्ट त्यस्तै कुरामा हामी जिइरहेको छौँ। धेरैजना भड्केर जानेछ। तपाईँ र मलाई थाहा छ, धेरैजना मान्छे विश्वासबाट पतित भएको तपाईँ र मैले दिन ब दिन देखिरहेको हुन्छौँ। एउटा टाइममा त यस्तो दामी थियो यो मान्छे, एउटा टाइममा त यो दिदी, यो भाइ, यो साथी प्रभुमा यस्तो बलियो थियो, तर आज के भयो? फेरि अर्को ठाउँमा धेरैले ठेस खानेछ, हुन्छ नि। विश्वासमा हिँड्दै गरेको हुन्छ, राम्रो हुँदै गरेको हुन्छ, लोभ्याउने कुरा, पापको कुरामा, अभिलाषाको कुरामा, थुप्रो कुरामा मान्छेले ठेस खाइरहेछ, पैसा रुपियाँको कुरामा, थुप्रो कुरामा। अर्को खण्डमा के लेख्छ नि, एउटाले अर्कोलाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। एक्ज्याक्टली तपाईँ र मैले अहिले हेऱ्यो भने नि यो समय यस्तो समय छ जहाँनिर चाहिँ नि विश्वासी विश्वासी भित्रमा प्रेमै छैन। एउटा सेवकाईले अर्को सेवकाईलाई आदर गर्नु सकेको छैन। एउटा सेवकले अर्को सेवकलाई कहिले पनि आफूभन्दा अगाडि सर्वश्रेष्ठ ठान्दैन, तर एज अ कम्पिटिसन हेरिरहेको छ। त्यसले गर्दै गर्दा नि तपाईँ र म जुन करेन्ट टाइममा जिइरहेको छौँ नि, यो वचनको अगमबानी पुरा हुँदै गरेको ठाउँ हो, जहाँनिर चाहिँ ठेस खाइरहेछ, एउटाले अर्कोलाई विश्वासघात गरिरहेछ। तर परमेश्वरको वचनले चाहिँ भन्छ, तिमीहरूमा यस्तो प्रेम होस् जो ममा थियो, एकले अर्कालाई सर्वश्रेष्ठ ठान, आफ्नो भाइलाई आफूलाई जस्तै प्रेम गर भन्ने शब्दहरू चाहिँ यति बेसी प्रचार भइरहेको हुन्छ यी दिनहरूमा, तर जिउने चाहिँ मान्छे नै हुँदैन। सो त्यसले गर्दै गर्दा कुरा र काम म्याच नगर्दै गर्दा चाहिँ परमेश्वरले त्यसलाई चाहिँ ढोङ्गी भन्नुहुन्छ क्या। परमेश्वरको वचनमा चाहिँ आए ए धिक्कार ए सदुकी फरिसीहरू, किन तिमीहरू चाहिँ चुनाले पुतेको चिहानहरू हो, बाहिर भने तिमीहरूको सफा छ, भित्र भने कुहिएको छ भनेको छ। सो त्यसले गर्दै गर्दा प्रभुले हाम्रो भित्री मानिसलाई हेर्न चाहनुहुन्छ। भित्र तपाईँ र म कस्तो जीवन जिइरहेको छौँ, भित्र तपाईँ र मेरो लाइफस्टाइल कस्तो छ, भित्री तौरमा तपाईँ र म कस्तो छौँ, त्यसलाई चेक गर्ने समय हो। धर्मी अझै धर्मी हुँदै जाओस्, धर्मी अझै धर्मी हुँदै जाओस् भनेको छ यहाँनिर। त्यसले गर्दै गर्दा चाहिँ हाम्रो स्ट्यान्डर्ड चाहिँ कसै अरूलाई हेरेर होइन, योभन्दा म दामी हुन्छु भन्ने होइन, त्योभन्दा म दामी हुन्छु होइन, म अझै परमेश्वरमा पवित्र हुन्छु भन्ने होइन। तर मेन कुरा चाहिँ के हो भने हिजो म जुन लाइफ जिइरहेको थिएँ, अघि भर्खरसम्म म परमेश्वरसँग जस्तो हिँड्दै थिएँ, त्योभन्दा अझै बेटर लाइफ म जिउँछु। मेरो जीवनको पवित्रताको क्षेत्रमा, मेरो जीवनको विश्वासको क्षेत्रमा, मेरो जीवनको आज्ञाकारिताको क्षेत्रमा पवित्र आत्मालाई सहायता माग्दै तपाईँ र मैले आफैले धार्मिकता कमाउन सक्ने पनि होइन है। प्रभु येशू ख्रीष्टको बलिदानमा अनि उहाँले चुकाउनु भएको मूल्यमा अनि पवित्र आत्माको शक्तिमा मात्रै हो। त त्यसमा चाहिँ दिन आत्मामा बढ्दै, अघि मजाले जोन भाइले फर्स्टमा लिड गर्नुहुँदै थियो हामीलाई, सेभेन स्पिरिट अफ the लर्डले lead गर्नुहोस् प्रभु। मजाले भाइले, डानियल भाइले पनि वर्सिपमा लिड गर्दै थियो हुन्छ नि, मलाई मजा लाग्यो। सोफरहरू ब्लो गरिरहेको थियो। फर्स्ट टाइम मैले यसरी अनलाइनमा बोल्दै गर्दा कसैले सोफर ब्लो गरेको मलाई खुसी लाग्यो। मान्छेले सिक गर्दैछ, मान्छेले खोज्ने इच्छा, प्यासनेट वेमा प्रभुलाई गर्छु भन्ने हृदय भएको मान्छेहरू छ, म बुझ्छु। ठाउँ ठाउँमा झन् हामी तपाईँ र म जुन प्रवासी जीवनमा छौँ, हामी जब आफ्नो घरदेखि बाहिर एउटा विदेशमा आउँछौँ अनि त्यो माइग्रेन्ट भएर आउँदै गर्दाखेरि मान्छेको लाइफ कस्तो हुन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ हुन्छ नि। तर म तपाईँलाई आजको दिनमा के कुरालाई इन्करेज गर्न चाहन्छु भन्दै गर्दा यहाँ अगाडि भन्थ्यो दुष्ट काम गर्ने दुष्टै होस्, अनि रोक्नु पनि सक्दैन। हेर्नुहोस् त लु, दुष्टता त चरम सीमामा पुगिसक्यो। मान्छेलाई मान्छे मार्नु केही जस्तो लाग्दैन। पहिलाको जमानामा पो मर्डर हुन्थ्यो, मान्छे काटेर मार्थ्यो, छुरी हानेर मार्थ्यो, गोली हानेर मार्थ्यो। तर आजको दिनमा ती मास मर्डरहरू भइरहेछ। वरको कुरा गरेको होइन, तर जुन खाना तपाईँ र मैले खान्छौँ, जुन पानी तपाईँ र मैले पिउँछौँ, जुन दोकानमा बेचिने फलफुलहरूदेखि लिएर सागसब्जीदेखि लिएर हरेक रासिनको कुराहरू छ, ती सबै नै मिलावट भएर मान्छेलाई बिमार ल्याउनु, रोग ल्याउनु, स्लो पोइजन जस्तो मान्छेको रूपमा दिइरहेछ आफ्नो फाइदाको लागि। मान्छेलाई मतलबै छैन यो सबै कुराको लागि। तर म तपाईँलाई के इन्करेज गर्न चाहन्छु भने नि, हामी जुन समयमा बाँचिरहेछौँ धेरैजनाले ठेस खान्छ भनेको छ है, धेरैजनाले ठेस खान्छ। एकजनाले भनेन, पाँचजनाले पनि भनेन, 100जनाले पनि भनेन, धेरैजनाले ठेस खान्छ। ठेस चाहिँ कतिखेर खान्छ भन्दाखेरि नि, जब तपाईँ र हामीले ठेस कतिखेर हिँड्दाखेरि याद गर्नुभएको छ, जब हामी यस्तो आफ्नै धुनमा मस्त भएर हिँड्छौँ, मुनि के छ देख्दैन नि, त्यतिखेर चाहिँ मान्छे ठोक्किन्छ अनि ठेस खान्छ। त्यसले गर्दै गर्दा जुन यात्रामा तपाईँ र म हिँड्दैछौँ, हामी सचेत हुनु जरुरी छ, हामी होसियार हुनु जरुरी छ, हामी परमेश्वरको आत्मामा जिउनु जरुरी छ। आमेन। तपाईँहरूले अब आमेन भनेको त म सुन्दिनँ, कसैले त्यो रेस्पोन्सहरू चाहिँ गर्नु सक्नुहुन्छ है। सो त्यसले गर्दै गर्दाखेरि हेर्नुहोस् न, अब जमाना कस्तो आइसक्यो कि हामी अब है मिडियालाई चलाएर गर्दैछौँ। तर म त्यही भन्छु, प्रिय पवित्र आत्मा, कोठा कोठामा हृदयमा तपाईँ छुनु हुँदैछ, कोठा कोठामा तपाईँ मान्छेसँग बोल्नु हुँदैछ। यतिखेर ठाउँ ठाउँमा जो जसले सुन्दैछ हेर्दैछ, एक एकजनाको जीवनमा यो वचनले छेड्दैछ अनि प्रभु तपाईँको काम हुँदैछ येशू ख्रीष्टको नाममा।
Amen, amen, amen.
आमेन, आमेन, आमेन।
Amen, amen, amen. I receive, I receive.
किनभने तपाईँ र मलाई थाहा छ हुन्छ नि, यस्तो टफ भइसक्यो हुन्छ नि। च्यालेन्ज त अहिले मान्छेलाई बाहिर होइन, च्यालेन्ज त चर्चभित्र, च्यालेन्ज त सेवकाईभित्र, च्यालेन्ज त आफन्त आफन्तको बिचमा, विश्वासीको बिचमा भइसक्यो हुन्छ नि। ट्रस्टै गर्न सक्दैन मान्छेले एकले अर्कालाई, किनभने मानिसको कुरा र काम नमिलेको कारणले गर्दा, व्यवहार नमिलेको कारणले गर्दा, वचन त बोल्छ, वचनको कुरा त भन्छ, तर वचन अनुसार नजिएको कारणले गर्दै गर्दा। तर म तपाईँलाई त्यही भन्छु, अचम्म नमान्नु, छक्क नहुनुहोस्। तर हामीले गर्नुपर्ने कुरा चाहिँ बाइबलले भन्नुहोस् चाहिँ धर्मी अझै धर्मी होस्, पवित्र अझै पवित्र होस्, दुष्ट काम गर्नेले अझै दुष्ट काम गरोस् भनेको छ। यसैले गर्दै गर्दा कसले के गर्यो, को कसरी जिउँछ त्यो म्याटर गर्दैन, म कसरी जिउँछु र म कसरी जिउनु पर्ने त्यो कुरा चाहिँ म्याटर गर्छ। आमेन। ल हामी अगाडि बढौँ। ल म फेरि पनि मत्ती 10:21 पढ्दैछु। भाइले भाइलाई मृत्युको लागि पक्राइदिनेछ र बाबुले छोराछोरीलाई र छोराछोरीले आमा बाबुको विरुद्धमा उठ्नेछ र तिनीहरूलाई मार्न लाग्नेछन्, मार्न लाउनेछन्। यहाँ हेर्नुहोस्, तपाईँ र म अहिले जुन करेन्ट सिनारियोमा बाँचिरहेको छौँ, जुन संसारमा, जुन पृथ्वीमा, जुन चाहिँ 21औँ सदीमा बाँचिरहेको छौँ नि, यो कुरा चाहिँ अचम्मै हुने कुरै होइन। तपाईँले एकछिन गुगलै कोटाएर हेर्नुभयो भने यो यस्तो न्युज त कति भेटाउनुहुन्छ हुन्छ। अहिले तपाईँले सुनिरहनु भएको छ इन्डियामा कस्तो डरलाग्दो पर्सिक्युसन भयो, नर्थ इस्टमा, मणिपुरमा पास्टर्सहरू किडन्याप्सहरू भइरहेको छ, कतिजनाको फ्यामिलीहरूलाई एक्सटोर्सनहरू गरिरहेको छ। त्यस्तो त यो पहिलो घटनै होइन पृथ्वीमा। हजारौँ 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 वर्षदेखि नै यो कुराहरू घटना घट्दै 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 आएको। र तपाईँ र म त झन् यस्तो पिक एरामा, पिक टाइममा बाँचिरहेको छौँ जहाँनिर चाहिँ नि यो कुराहरू चाहिँ मान्छेलाई नर्मल लाग्न थाल्यो। ए आज त यो फल्ना विश्वासीलाई पर्सिक्युसन गरेर मार्यो भन्दै गर्दा नि अर्को विश्वासीलाई दुख्दैन पनि, त्यस्तो भइसक्यो, अर्को विश्वासीलाई दुख्दैन पनि, किनभने त्यस्तो समयमा तपाईँ र हामी बाँचिरहेको छौँ। सो म तपाईँहरूलाई त्यही भन्छु हुन्छ नि, हामी जुन समयमा बाँचिरहेको छौँ हेर्दै गर्दा खराब र डरलाग्दो पनि छ। एट the same time Bible अनुसार महा अनि डरलाग्दो दिन अगाडि, भयानक दिन आउनु अगाडि चाहिँ साँच्चै नै परमप्रभुले आफ्नो आत्मा सबैमाथि खनाउँछु भन्नुभएको छ। अनि एलिया अगमवक्ताको आत्मा म खनाउँछु, बाबुको हृदय छोराछोरीतर्फ, छोराछोरीको हृदय बाउतर्फ फर्किन्छ भनेको छ। अनि हेऱ्यो भने त तपाईँ र म त ग्लोरियस डेमा छौँ, जहाँ चाहिँ यति साह्रो ठुलो रेस्टोरेसन हुन्छ, जहाँ चाहिँ मान्छेले परमेश्वरको हृदयलाई बुझ्छ, जहाँ चाहिँ मानिसले परमेश्वर पिताको हृदयमा के छ त्यो कुरालाई बुझिकन नि तपाईँ र मैले जीवन जिउन सक्छौँ। तपाईँ र म त बेस्टभन्दा बेस्ट टाइममा जिरहेको छौँ, जहाँनिर चाहिँ नि हामीले साँच्चै नै पुकार्दै गर्दा चाहिँ अल्फा अनि ओमेगा, सुरु अनि अन्त, बिगिनिङ एन्ड the एन्डले भन्नुहुन्छ, म छु तँसँग, म बोल्छु तँसँग, म तँलाई सिकाउँछु। त्यो परमेश्वरबाट नै सिकाइने पुस्ता खडा हुने सिजनमा तपाईँ र म जिरहेको छौँ। आमेन। ल अगाडि बढ्छु। ल हामी सबैजना यता मलेसियाबाट मलाई इन्भाइट गर्नुभयो है। अनि यहाँनिर प्रवासी जीवन हेर्नुहोस् न, हामी है विदेशी जीवन भनौँ या प्रवासी जीवन भनौँ या माइग्रेन्ट भनौँ, हामी ठाउँ ठाउँमा जाँदै गर्दा कस्तो हुन्छ भन्नुहोस् त लु। आफ्नो घर कुटुम्ब छोडिकन सपना बोकेर गएको छ नि त मान्छेले हरेकले। त्यसै त विदेशमा अर्काको भनाइ खाँदै साह्रो पर्दै न त हावा मिल्छ न त पानी मिल्छ। यहाँ कतिवटा घटना सुन्छु हामी, देख्छु हुन्छ नि, आफन्तहरू मान्छेहरू मर्दै गर्दाखेरि पनि फ्यामिलीलाई भेट्नु पाउँदैन। अल अफ अ सडन आजको भरे टिकट काटेर जानु सक्दैन। कतिपल्ट यति बेसी यस्तो घटनाहरू देख्दै गर्दा मेरो मन खान्छ हुन्छ नि। अनि त्यसले गर्दै गर्दाखेरि नि तपाईँ र म बाहिर बस्ने गर्ने मान्छेले जुन चाहिँ कुरालाई फेस गरेको हुन्छौँ त्यो कुरामा हामीले खास परमेश्वरलाई राम्रोसँगले अझै चिन्नु सक्छ क्या। म तपाईँहरूलाई अलिकति बाइबलबाट इक्जाम्पलहरू दिन चाहन्छु। हामीले सुन्छौँ नि है, कति भिडियोजहरू देख्छौँ है, खाडी मुलुकमा यस्तो भयो अरे, मलेसियामा नेपालीहरूलाई त कुखुरा जस्तै गरेर, कुखुराको पोल्ट्रीको कुखुरा जस्तै गरेर राखेको न्युजहरू यति बेसी सुन्छौँ, दुःख पाएको घटनाहरू सुन्छौँ। तर आज म तपाईँ परमेश्वरको छोराछोरीसँग बोल्न चाहन्छु। यो चाहिँ के हो भनेदेखि तपाईँ र मैले चाहिँ संसारलाई दिने न्युज चाहिँ के छ त? हामी पनि सेम न्युजलाई दिने कि यो टर्चर भएको, पर्सिक्युसन भएको, अभाव भएको, घटी भएको न्युजलाई दिने कि हामी चाहिँ त्यो न्युज दिने जुन चाहिँ न्युजले चाहिँ भन्छ परमेश्वरको छोराहरू चाहिँ मलेसियामा खडा हुँदैछ, परमेश्वरको छोराहरू चाहिँ युएईमा खडा हुँदैछ, परमेश्वरको छोरा अनि छोरीहरू चाहिँ संसारको कुना कुनामा, गाउँ गाउँमा, इन्डिया नेपालमा खडा हुँदैछ। हामी त्यो सुसमाचार दिने छोराछोरी बन्ने। म तपाईँहरूलाई यही भन्छु आज, just I want encourage you guys हुन्छ नि। सो अलिकति म तपाईँहरूलाई लाइभ यो अगाडिबाट बाइबलबाट म अगाडि बताउँछु। हेर्नुहोस् ल, मान्छेको जर्नी के हुनसक्छ है। एउटा प्रवासी भएको कारणले गर्दै गर्दै म प्रवासीको कन्टेक्समा नै अलिकति आज म बोल्न चाहेँ, किनभने मैले परमेश्वरसँग सोध्दै गर्दा प्रभुले यही ठाउँबाट तैँले बोल्नुपर्छ भनिकन भन्नुभयो हुन्छ नि। यति साह्रो भाइले भाइलाई छल गरिरहेछ, आमा बाउको बिचमा, छोरा नानीहरूको बिचमा पनि ट्रान्सपेरेन्सी छैन, मान्छेको हृदय ढुङ्गा भइसक्यो, कठोर भइसक्यो। यो सबै हुँदै गर्दाखेरि हरेकलाई उसको काम अनुसार म इनाम पनि दिन्छु, दुष्ट अझै दुष्ट होस्, धर्मी अझै धर्मी होस् भनिकन उहाँले भन्नुहुँदै गर्दा उहाँले भन्नुभयो क्या। तर त्यो पुस्तालाई तैँले इन्करेज गर्नुपर्छ, त्यो पुस्तालाई तैँले बताउनुपर्छ, त्यो पुस्तालाई तैँले त्यो नक्सालाई देखाइदिए जुन नक्सामा जिउँदै गर्दा चाहिँ उनीहरूले के गर्नु सक्छ। म फर्स्ट एउटा अब्राहमको कथाबाट म सुरु गर्छु। हामीले हेऱ्यौँ भने उत्पत्ति, त्यसले गर्दा म बेसी बाइबलको भर्स पढ्दिनँ होला, किनभने अनलाइनमा एक त देख्दैन पनि अर्को मान्छेहरूलाई, तर त्यसले गर्दाखेरि मजाले सुन्नुहोस्। उत्पत्तिको किताब 12 अध्यायको 1 हेऱ्यो भने परमेश्वरले अब्राहमलाई बुलाहट दिनुभयो हुन्छ नि, अब्राहम तैँले आफ्नो कुटुम्बलाई छोडेर निस्कि, तँलाई म तेरो फलिफाप हुनेछ, म तँलाई आशिष दिन्छु, तँलाई एकदमै प्रख्यात रूपमा म चलाउँछु, तेरो वृद्धि हुन्छ, यो हुन्छ, त्यो हुन्छ, हामी सबैलाई थाहा छ हुन्छ नि। एउटा मान्छेको जर्नी सुरु भयो अनि सुरु हुँदै गर्दाखेरि चाहिँ नि उसले बुढी, लुत, आफ्नो के अरे गाई बस्तुहरूलाई लिएर निक्लेको छ हुन्छ नि। तर त्यही मान्छे हिँड्दा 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 हिँड्दै गर्दा चाहिँ नि उत्पत्ति 22 अध्यायमा आइपुग्दै गर्दा चाहिँ जब त्यो डाँडामा परमेश्वरले बोलाउनु भयो नि आफ्नो छोरालाई बलिदान गर्नु, अब्राहम एक्लै छ, अब्राहम एक्लै छ, अब्राहम एक्लै छ। सो म तपाईँहरूलाई भन्छु हुन्छ नि, प्रवासी जीवनको सबैभन्दा साह्रो कुरा चाहिँ एक्लै हो। अनि एट the same time अन्तको दिनको नि वर्क पनि त्यही हो। हामी चाहिँ इन्डियामा हो, आफ्नै घरमै छ भने पनि वर्क चाहिँ एक्लै नै हो, मान्छे एक्लै नै हुन्छ। सो मेनी टाइम्स त्यो एक्लै हुँदै गर्दा मान्छेले कस्तो फिल गर्छ भने फल्नाले मलाई धोका दियो, फल्नाले मलाई बिट्रे गर्यो, फल्नाले मलाई डिच गर्यो, फल्नाले मलाई यो गर्यो त्यो गर्यो, बुझिँदैन यो। तर जब नि बलिदानको माग आउँछ नि, जब हेर्ने कुरा आउँछ नि, त्यतिखेर चाहिँ परमेश्वरले मान्छेलाई एक्लै नै बनाउनुहुन्छ। उत्पत्ति 12 अध्यायको त्यो घटनालाई हेर्नुहोस् त, त्यो घटनामा त परमेश्वरलाई आशिष दिन्छु, तँलाई प्रख्यात बनाउँछु भनेको छ नि त प्रभुले, यति बेसी। अनि त्यस्तो आशिषमा त सबैजना निस्किन्छ। मैले कतिपल्ट यो कुरालाई प्रिच पनि गरेको छु हुन्छ नि। तर त्यो निस्किँदै गर्दाखेरि नि 14 अध्यायमा आउँदै गर्दा लुतले छोडेको छ, 15 अध्यायमा आउँदै गर्दा तपाईँले अब्राहमले भनेपछि मेरै घरको एलिएजार चाहिँ मेरै के अरे नोकुर नै मेरो उत्तराधिकारी हुने रहेछ। त्यहाँदेखि त्यसको अलिकति आएर फेरि बलिदान गर्छ, आगो छिरेको छ, परमेश्वरले आकाशमा देखाइकन तारालाई देखाइकन तेरो सन्तान यस्तै हुनेछ, बलुवाहरूलाई देखाइकन त्यो प्रतिज्ञा दिनमा सबै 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 भएर अझै नि यस्तो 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 भएको छ। बुढीलाई नै बहिनी भनेको छ अब्राहमले, बुढीलाई नै बहिनी भनेको छ, हागारसँग गएको छ, थुप्रो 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 घटना। तर त्यो सबै घटनामा के हुँदै थियो भने नि, बुढीलाई भन्ने बहिनी भन्ने ठाउँमा पनि उमा डर थियो, हागारसँग जाऊ भन्दै गर्दा पनि बुढीसँग सल्लाह लिने कुराहरू उसको जीवनमा थियो हुन्छ नि।
Recording in progress.
उसले त्यो कन्फर्मेसनलाई मागिरहेको थियो। तर एउटा ठाउँमा आइपुग्दै गर्दाखेरि चाहिँ नि, जुन दिन बलिदानको ठाउँमा आइपुग्यो नि, अब्राहम एक्लै थियो, अब्राहम एक्लै थियो। त्यो अब्राहम एक्लै हुँदाखेरि नै नि त्यतिखेर चाहिँ नि अब्राहमले भनेको छ हुन्छ नि, परमेश्वर नै थुमा जुटाउनुहुन्छ, परमेश्वरले नै बलिदान जुटाउनुहुन्छ। त्यसले गर्दै गर्दाखेरि चाहिँ नि त्यो एक्लो ठाउँ चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरको प्रकाश खोलिने ठाउँ हो। आमेन, आमेन। आजको दिनमा हामी सबैलाई सजिलो हुन्छ यहोवा यिरे भन्ने, तर यहोवा यिरे भन्नुको लागि चाहिँ अब्रामले चाहिँ आफ्नो छोरालाई काट्नुपर्ने स्थितिमा आएको थियो नि त। ऊ प्रवासी नै थियो, ऊ एक्लै थियो, उसलाई बुझिने कोही थिएन। उसलाई बुढीले बुझिदिन्छ कि भनेर उसले बुढीसँग सल्लाह गरेको भए नि उसले त्यो छोरालाई कहिले लानु पाउँथेन। त्यसले गर्दै गर्दा नि सो मेनी टाइम्स हाम्रो वर्कमा हिँड्दै गर्दा चाहिँ कसले कसलाई बुझ्छ भनेर एक्सपेक्ट नगर्नुहोस्। आफै र परमेश्वरसँगको सम्बन्ध मात्रै म्याटर गर्छ। म र मेरो परमेश्वरलाई म कति ट्रस्ट गर्छु त्यसले मात्रै म्याटर गर्छ, किनभने कसले बुझ्दैन, बुझ्ने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। विश्वासयोग्य साक्षी चाहिँ उहाँ मात्रै हुनुहुन्छ। तिम्रो हृदयको कुरालाई जान्ने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। आमेन। सो त्यस्तै कारण यस्तै एक्जाइल भएको मान्छे, त्यस्तै प्रवासी भएको मान्छे चाहिँ नि प्रस्थान 3 अध्यायको 2 देखि 11 हेऱ्यो भने त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमेश्वरको दूत तिनी कहाँ प्रकट भएर तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोसाले भने, अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु, यो पोथ्रा किन भस्म हुँदैन रहेछ? जब हेर्नलाई तिनी त्यतातिर लागे, परमप्रभुले देख्नुभयो। तब परमेश्वरले पोथ्राको बिचबाट मोसा, ए मोसा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, म यहीँ छु। तब परमप्रभुले भन्नुभयो, यता नजिक नआइज, तेरो खुट्टाको जुत्ता फुकाल, किनभने तँ उभिएको यो ठाउँ पवित्र भूमि हो। उहाँले अझै भन्नुभयो, म तेरो पिता पुर्खाका परमेश्वर, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकूबका परमेश्वर हुँ। तब मोसाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए। तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएको मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचार तिनीहरूले पुकारा गरेको मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ। यसैले तिनीहरूलाई मिश्रीहरूको हातबाट छुटकारा दिएर म त्यसको देशबाट असल र ठुलो देश, अर्थात् दुध र मह बग्ने देश, कनानी, हित्ती, एमोरी, पराजी, हिवी र यबूसीहरूको देशमा ल्याउनलाई म ओर्लेको छु। अब हेर, इजरायलीहरूको पुकारा म कहाँ आइपुगेको छ। मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसै कारण अब जा, मेरो प्रजा अर्थात् इजरायललाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। तब मोसाले परमेश्वरलाई भने, फारो कहाँ गएर इजरायलीहरूलाई मिश्रबाट ल्याउन सक्ने म को हुँ र? यहाँ मजाको घटना छ, हुन्छ नि। यो घटनामा हुँदै गर्दा पनि मोसा एक्लै थियो, हुन्छ नि। मोसा एक्लै थियो भन्नुहोस् त आफ्नो कोठामा। अनि आज तपाईँले आफैलाई भन्नुहोस्, म अहिले एक्लै छु, हुन्छ नि, मेरो वर्क एक्लै छ। डाँडामा बलिदान चढाउँदै गर्दा अब्राहम एक्लै थियो, हुन्छ नि। त्यसले गर्दाखेरि यो पोथ्रामा पनि देख्दै गर्दा मोसा एक्लै छ। तर मजाको कुरा नि, पर आएको देख्दै गर्दा मोसा चुप लागेर बसेन। तपाईँ र मलाई पनि थाहा छ यी दिनहरूमा के हुनेवाला छ, कस्तो दिनहरूमा हामी जिरहेछौँ, कस्तो दिनहरूमा बाँचिरहेछौँ, परमेश्वरको शक्तिको प्रकट हुन्छ अरे, यो हुन्छ अरे, त्यो हुन्छ अरे, we everyone know that, हुन्छ नि, सबैलाई थाहा छ। तर सबैजनाले चाहिँ टाढोबाट आएको देखेर चुप लागेर आफ्नो ठाउँमा बसिरहेको छ। तर परमेश्वरले चाहिँ त्यो व्यक्तिलाई खोज्नुहुँदैछ, जस्तो मोसा जस्तो व्यक्ति, जसले चाहिँ भन्यो, अझै नजिक गएर हेर्छु, अझै नजिक गएर हेर्छु, अझै नजिक गएर हेर्छु, अझै नजिक गएर हेर्छु, के भएको? जसै ऊ नजिक गयो नि, ए मोसा, ए मोसा भनेको सुन्यो क्या। अनि आजको दिन म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँले चाल पाइराख्नु भएको छ, हुन्छ नि, त केही हुनेवाला छ, परमेश्वरले केही शक्तिशाली काम गर्न लाग्नु भइरहेछ पृथ्वीमा, परमेश्वरको महामहिमाहरू प्रकट हुनेवाला छ, याद छ, सुनिरहेको छ, देखिरहेको छ, कता कता के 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 के। तर परमेश्वरले पर्सनल्ली तपाईँले कदम चालेको चाहनुहुन्छ। परमेश्वरले त्यो कोठामा हुने व्यक्तिलाई कदम चालेको चाहनुहुन्छ, जसले भन्छ, प्रभु म आउँछु, के रहेछ, म तपाईँलाई नजिकबाट हेर्छु, म तपाईँको क्लोजमा आउँछु, तपाईँसँग घनिष्ठ सम्बन्धभित्र म छिर्छु प्रभु। त्यो व्यक्तिले चाहिँ सुन्छ त्यो आवाज, जहाँ चाहिँ परमेश्वरले तपाईँलाई नाउँ काटेर बोलाउनुहुन्छ, ए मोसा सुन, ए मोसा सुन। त्यसले गर्दै गर्दा चाहिँ मजाको कुरा के भने नि, त्यतिखेर भने क्या, जुन भूमिमा तँ उभिएको छस् त्यो भूमि चाहिँ पवित्र छ, आफ्नो जुत्ता फुकाल। अनि त्यसको बादमा चाहिँ यस्तो मजाको डिस्क्रिप्सन देखिरहेको छ कि म चाहिँ अब्राहम, इसहाक अनि याकुबको परमेश्वर हुँ। अघि हेर्नुहोस् न, जुन चाहिँ अब्राहम डाँडामा एक्लै थियो क्या, कसले देखेको थिएन। तर नि जुन परमेश्वरले डाँडामा एक्लै भएको अब्राहमलाई देख्नुभयो नि, कति पुस्ता 430 वर्ष पछाडि आउँदै गर्दाखेरि पनि परमेश्वरले भन्दैछ, म अब्राहमको परमेश्वर, म अब्राहमको परमेश्वर। दो आज तपाईँ र म हिँडेको परमेश्वरसँग कसरी हिँड्छौँ, मान्छेले नदेखेको होला, कसैले एप्रिसिएट पनि नगर्ला, कसैले वाउ पनि नभन्ला, कसैले ब्लेसेड पनि नभन्ला, आम्मो दाजुको सेवकाई, भाइको सेवकाई, भाइको जर्नी, दिदीको जर्नी, बहिनीको जर्नी त प्रभुसँग कस्तो दामी छ, कसैले एप्रिसिएट नगरेको होला। किनभने अब्राहमलाई पनि त्यतिखेर एप्रिसिएट गर्ने को पनि थिएन।
तर हेर्नुहोस् त, हजार पुस्ता पछाडि चाहिँ परमेश्वरले आफै भनिदिँदैछ, म अब्राहमको परमेश्वर, म अब्राहमको परमेश्वर। सो त्यसले गर्दै गर्दा नि मान्छेले बिर्सेर गए तापनि, मान्छे मरेर गए तापनि नि परमेश्वरले सम्झनामा जुन चाहिँ लेख्नुहुन्छ नि सम्झनाको पुस्तकमा कहिले बिर्सनुहुन्न। आमेन। सो त्यसले गर्दै गर्दा तपाईँ र म आज गुप्तमा जसरी हिँडेको छौँ नि, सायद आज देखा नपर्ला, तर आउने हजार हजार पुस्ता पछाडि पनि नि तपाईँ र मेरो नाम परमेश्वरले भन्नुहुन्छ, यो चाहिँ विश्वासयोग्य हिँडेको थिएँ, यसले चाहिँ जीवन जिएको थिएँ, यो चाहिँ इमान्दारी भएर जिएको थिएँ भनिकन। आमेन। त्यही कारण म इन्करेज गर्छु, जसरी टाढो आगो देखेर ऊ चुप लागेर बसेन, मेरो प्रिय दाजुभाइ दिदीबहिनी जतिजनाले हेरिरहनु भएको छ हुन्छ नि, चुप लागेर नबस्नुहोस्। हामी सबैलाई थाहा छ त्यो भित्र आगोलाई हामी महसुस गर्दैछौँ, केही हुनेवाला छ यो पृथ्वीमा। परमेश्वरले खोज्नु हुँदैछ त्यो मान्छेहरूलाई जो विश्वासयोग्य भइकन सबै कुराभन्दा बेसी प्रभु तपाईँलाई खोज्छु, तपाईँको इच्छा पुरा गर्छु भन्ने पुस्ताहरू खडा हुँदैछ। तर त्यो याद हुँदा हुँदै पनि धेरैचोटि चाहिँ नि हामी टाढो बसेर सेटिस्फाई हुने गर्छौँ। तर परमेश्वरको यो आवाज छ, नजिक आइज, नजिकबाट हेर, जति तँ मेरो नजिक आउँछस् म त्यति तेरो नजिक आउँछु। अनि जसै हामी परमेश्वरको नजिक आउँछ नि, उहाँको वचनले भने चाहिँ तिमी मेरो नजिक आऊ अनि म तिम्रो नजिक आउँछु। त्यतिखेर पो त उहाँले मधुर आवाजमा बोलेको कुराहरू हामीले सुन्नेछौँ। आमेन, आमेन। यसरी नै नि हेर्नुहोस् त, मोसा पनि घर छोडेर, घर छोडेको त के भन्नु, बिचरालाई सानोमै आमाले 3 महिनामा नै निल नदीमा फ्याँकिदिएको, आफ्नै आमाले दुध खुवाएको पैसा पाइरहेको थियो हुन्छ नि, स्यालेरी पाइरहेको थियो मोसाले। मोसाको आमाले त स्यालेरी पाउँथ्यो मोसालाई दुध खुवाएको। अहिले जस्तो हो भने त मन दुखाउँथ्यो होला अहिलेको मान्छेले, मलाई फ्याँकेको है 3 महिनामा, बेचेको है तिमीले धनीको घरमा भनेन कहिले। तर इजरायली जातिलाई जब टर्चर हुँदै गऱ्योदेखि उसलाई यस्तो माया लाग्यो, अनि माया लाग्दै गर्दाखेरि उसले मान्छे मारेको छ हुन्छ नि मिश्रीलाई, हामीलाई सबैलाई थाहा छ यो घटना। अनि सेकेन्ड टाइम फेरि त्यो गर्दै गर्दाखेरि तँलाई हामी माथि कसले न्यायकर्ता स्थापित गर्यो भन्दै गर्दा ऊ भाग्यो क्या। भागेको मान्छे, हारेको मान्छे, कतिजना सेवकाईको जिल भएको थियो होला नि त इन्डिया नेपालमा बस्दै गर्दा, प्रभु तपाईँको लागि जिउँछु, तर परिस्थितिले, समस्याले, अभावले, घटीले, मान्छेको निन्दाले तपाईँलाई भगाइकन विदेशको भूमिमा ल्याएको होला। तपाईँ भाग्ने अवस्थामा पुगिरहेको होला, ए भिडदेखि भाग्छु, हुँदैन रहेछ, कसले बुझ्दैन रहेछ, गर्नु त राम्रै खोजेको थिएँ तर भएन। तर त्यो भगौडे मान्छेलाई पनि परमेश्वरले आफ्नो महिमा प्रकट गर्न चाहनुहुन्छ। आमेन, आमेन। म आजको दिनमा इन्करेज गर्न चाहन्छु, कस्तो प्रकारले तपाईँ कुन ठाउँमा कसरी पुग्नु भएको छ त्यो केही कुराले म्याटर गर्दैन। बुलाहट दिने परमेश्वर चाहिँ शक्तिशाली अनि महान हुनुहुन्छ अनि जीवित हुनुहुन्छ। आमेन, आमेन। तर मजाको कुरा हुन्छ नि, जो मान्छे चाहिँ ससुराकोमा नि गोठाली हुन्छ नि, घर ज्वाइँ त सुन्नु भएको नि है, नेपालीमा घर ज्वाइँ भन्ने शब्द नै कस्तो डोमिनेट खालके सुन्छ नि है। अब अहिलेको जमानामा त मान्छेले मेबी पैसाले गर्दाखेरि बसेको पनि हुनसक्छ, I don't know होइन, कतिजना हामी त्यस्तो घटनाहरू पनि सुन्छौँ। तर त्यो टाइममा चाहिँ घर ज्वाइँ बस्नु चाहिँ यस्तो डोमिनेट कुरा थियो। घर ज्वाइँ बसेर पनि गोठाला, सोच्नुहोस् त, घर ज्वाइँहरू त्यही माथि पनि ससुराको भेडा बाख्रा चढाउने। तर त्यस्तो मान्छेलाई चाहिँ फेरि परमेश्वरले आगोमा आफ्नो महिमालाई प्रकट गर्नुहुँदैछ। सो म्याटर गर्दैन तपाईँ र मेरो लाइफ कस्तो छ, तपाईँ र म कहाँबाट आउँछौँ, हाम्रो ब्याकग्राउन्ड के छ, हामी कस्तो काम गरिरहेछौँ अहिले, केही म्याटर गर्दैन। यदि परमेश्वर तपाईँसँग बोल्न चाहनुहुने इच्छा परमेश्वरले देख्नु भएको छ भने नि पक्का पनि प्रभुले त्यो गर्नुहुन्छ। मोसाकोमा एउटा दामी कुरा चाहिँ के थियो भने नि, मोसाले नि आफ्नो जातिलाई माया गर्थ्यो, आफ्नो परमेश्वरलाई माया गर्थ्यो। त्यो आफ्नै परमेश्वरको लागि उभिँदै गर्दा त आफ्नै मान्छेहरूले पनि निन्दा गर्यो त। यसले गर्दै गर्दा म तपाईँलाई इन्करेज गर्छु, प्रभुसँग हिँड्दै गर्दा, प्रभुलाई माया गर्दै गर्दा धेरै निन्दा भनाइ खेदो थुप्रै कुरा आउँछ लाइफमा, तर परमेश्वरले अनर गर्नुहुन्छ। आमेन। परमेश्वरले अनर गर्नुहुन्छ। यसै गरेर नि अब्राहमलाई अनर गर्नुभयो, यसै गरेर मोसालाई अनर गर्नुभयो, यसै गरेर नि बाइबलमा हेऱ्यो भने नि दानियल तपाईँलाई थाहा छ है, दानियल 1 अध्यायको 6 हेऱ्यो भने उनीहरूलाई त नपुंसक बनाएर क्याप्टिभिटीमा लगेको बेबिलोनमा हुन्छ नि, बेबिलोनमा लगेको दासत्वमा। तर त्यही मान्छे हामी सबै, म लामो लामो पढिरहँदिनँ, अलरेडी बाइबल पढ्ने मान्छेहरू हुनुहुन्छ यहाँनिर, लिडर्सहरू हुनुहुन्छ कतिजना, मलाई म चिन्छु पनि, तर म त्यो इन्करेज गर्छु। हेर्नुहोस् त, त्यो दानियल क्याप्टिभिटीमा, दासत्वमा, बन्धनमा स्लेब बनाएर, नपुंसक बनाएर लगेकोसँग चाहिँ सपनाको अर्थ खोलिदिने राजाहरूले खुट्टा ढोगिकन नि दानियलको परमेश्वर बाहेक अरू कुनै परमेश्वर छैन भन्ने ठाउँमा मान्छे परमेश्वरले दानियललाई उठाउनु भएको छ हुन्छ नि। दानियलको टेस्टमनी त हामी सबलाई थाहा छ नि है, सिंहको खोर यो त्यो त नानीहरूलाई नै अहिले बच्चाको दिनमा पनि याद हुन्छ सबैलाई। तर त्यो टेस्टमनी थाहा हुनु भन्दै गर्दा दानियलको कन्डिसन कस्तो थियो चाहिँ कसले जान्नु मान्दैन नि त। दानियल चाहिँ स्लेब हो, स्लेब अर्काको देशमा। कोही बेला कस्तो हारेको फिल हुन्छ भन्नुहोस् त, राम्रै काम गर्दै गर्दा नि विदेशमा आउँदै गर्दा भक्कु गाली खाँदै गर्दा हेपेको जस्तो महसुस हुँदा झगडा गर्नु मन लाग्छ, मन दुखेर आउँछ, रुनु मन लाग्छ।
इन्जस्टिस भएको जस्तो हुँदा कस्तो हुन्छ? तर त्यस्तै भएको मान्छेसँग चाहिँ नि परमेश्वर यस्तो शक्तिशाली बोल्नुभयो कि सम्राटले चाहिँ खुट्टा ढोगिकन भनेको छ, तेरो परमेश्वर बाहेक चाहिँ कुनै अरू परमेश्वर छैन। त्यस्तै गरेर हामीले हेऱ्यौँ नि योसुफ होइन, जसलाई जोसेफ पनि भन्छ इङ्ग्लिसमा, आफ्नै दाजुभाइले बेचेको। हरेकलाई यो कथा थाहा छ, कतिवटा प्रकार सुनिसक्नु भएको होला अहिलेसम्म। तर म आज तपाईँको स्टोरीसँग जोड्न चाहन्छु। यदि जोसेफको लाइफमा दाजुभाइले इन्जस्टिस गरेर बेच्दै गर्दा काम हुन्छ भने, दानियललाई नपुंसक बनाएर अर्काको जग्गामा स्लेभ बनाउँदा हुन्छ भने, मोसा आफ्नै ससुराकोमा गोठाला भएर काम गर्दै गर्दा परमेश्वर बोल्नुहुन्छ भने, बुढो भइसकेको अब्राहमको बल्ल बल्ल पाएको एउटा छोरा पनि 100 वर्षमा छोरा पाएको थियो, जो अझै त्यो जाँदै गर्दा 14 वर्ष जस्तो पुगेछ। 114 वर्षको बुढोलाई डाँडामा चढाएर बलिदान गरेको परमेश्वरले देख्नुहुन्छ भने के तपाईँ र मेरो वकलाई परमेश्वरले देख्नुहुन्न र? के तपाईँ र मेरो वकलाई परमेश्वरले देख्नुहुन्न र? परमेश्वरले देख्नुहुन्छ। उहाँको आँखा अन्धा भएको छैन। जसले आँखा बनाउनु भयो उहाँले देख्नुहुन्छ भनिकन परमेश्वरको वचनले भन्छ। जसले कान बनाउनु भयो उहाँले सुन्नुहुन्छ भनिकन। त्यसले गर्दै गर्दा म आज तपाईँहरूसँग अलिकति अगाडि बढेर म सक्दैछु, म प्रेयर पनि गरिदिन्छु। तर यहाँनिर म मत्ती 4:18-22 पढ्दैछु है। गलिल समुद्रको किनारमा हिँड्नुहुँदा, ए मत्ती 4:18-22 सुन्नुहोस् है। गलिल समुद्रको किनारमा हिँड्नुहुँदा उहाँले पत्रुस भन्ने सिमोन र तिनका भाइ एन्ड्रियस दुवै भाइलाई समुद्रमा जाल हानिरहेको देख्नुभयो। तिनीहरू मछुवा थिए। उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको मछुवा बनाउनेछु। तब उत्तिखेरै जाल छोडेर तिनीहरू उहाँको पछि लागे। त्यहाँबाट जाँदा जाँदै उहाँले अर्को दुई भाइ जब्दीका छोरा याकुब र तिनका भाइ योहन्नालाई तिनीहरूका बाबु जब्दियासँग डुङ्गामा आफ्नो जाल तुनिरहेका देख्नुभयो र उहाँले तिनीहरूलाई बोलाउनु भयो। तब उत्तिखेरै डुङ्गा र तिनीहरूका बाबुलाई छोडेर तिनीहरू उहाँको पछि लागे। हेर्नुहोस् है, यहाँनिर परमेश्वरले बोलाउँदै गर्दाखेरि घर, आफ्नो ड्युटी, आफ्नो काम सबै छोडेर गएको छ मान्छेले, हुन्छ नि, आफ्नो बिजनेस सबै छोडेर गएको छ। हामी सबैलाई थाहा छ। उहाँले बोलाउनु त भयो। सो त्यसले गर्दै गर्दा कोही बेला बोलाउँदै गर्दाखेरि नि अघि भने जस्तै नि माथि माथि अघि मैले घटना पढेको थिएँ नि, दाजुले भाइलाई नै छोडिदिन्छ, बाउले छोराछोरीलाई छोडिदिन्छ। यो घटना त पुरा भइरहेछ त यहाँनिर। अनि त्यसको अलिकति तल म आएर म पढ्दैछु मत्ती 19:27-30। तब पत्रुसले उहाँलाई भने, हेर्नुहोस्, हामीले त सबै थोक छोडेर तपाईँको पछि लागेको छौँ, हामीले चाहिँ के पाउनेछौँ त? तर यो जर्नीमा के हुँदो रहेछ त्यो म तपाईँलाई भन्न चाहेको हुन्छ नि। 4 अध्यायमा पत्रुस come follow me, Peter come follow me भन्नु साथ नि एकैछिनमा छोडिदियो। एकैछिनमा जाल तुना माछा डुङ्गा सबै छोडेर आएको। तर यात्रामा हिँड्दै गर्दा हिँड्दै गर्दा हिँड्दै गर्दा हिँड्दै गर्दाखेरि नि एउटा ठाउँमा आइपुग्दै गर्दा चाहिँ सोधेको छ क्या, प्रभु सबै छोडे त हामीले के पाउँछ? सो मेनी टाइम्स हामीले पनि प्रभुसँग जिउँदै गर्दाखेरि थुप्रो कुरा बलिदान गरेको हुन्छौँ। प्रभुसँग जीवन जिउँदै गर्दाखेरि मान्छेले पत्ता खोज्दैन, आफन्त, घर, परिवार, थुप्रो कुरा दाउमा लागेको हुन्छ। त त्यो लाग्दै गर्दाखेरि हामीलाई पनि कोही बेला के हुन्छ होला, सायद अब हामीले रिवार्ड पाउँछ कि पाउँदैनौँ होला भरे। साँच्चै कति बेला त कतिजनाले मलाई भनेको पनि छ, इभन मेरै मनमा पनि कतिपल्ट पहिला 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 प्रभुमा बढ्दै गर्दा कि मैले हिँड्दै गरेको कुरा त राइटै हो कि यो भ्रम त होइन होला नि है, साँच्चैकै प्रभु छैन भने भन्ने कतिपल्ट माइन्डमा पनि क्वेसनहरू ल्याइदिन्छ हुन्छ नि। तर त्यो यात्रामा हिँड्नु चाहिँ छोड्नु हुँदैन। तर मजाको कुरा चाहिँ के भएको छ भने नि, येशूले तिनलाई भन्नुभयो, साँचो म तिमीलाई भन्दैछु, मैले 28 अध्याय पढ्दैछु है 19 को। येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दैछु, तिमीहरू जो मेरो पछि लागेको छौ, नयाँ सृष्टिमा जब मानिसको पुत्र आफ्नो महिमामा सिंहासनमा बस्नेछ, तब तिमीहरू पनि 12 सिंहासनमा बस्नेछौ र इजरायलका 12 कुलमाथि इन्साफ गर्नेछौ। हरेक जसले मेरो नाउँको खातिर दाजु वा दिदी, दाजुभाइ वा दिदी बहिनी अथवा बाबु आमालाई आमा वा छोराछोरी वा जग्गा जमिन छोडेको छ, त्यसले यसै युगमा 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकार पाउनेछ। तर धेरै जो पछि पहिला छन् पछि पर्नेछन् र पछि हुने चाहिँ पहिला हुनेछन्। यहाँनिर यति साह्रो पावरफुल्ली मजाको कुरा यहाँनिर लेखेको छ, हुन्छ नि, यति साह्रो मजाले यो कुरा लेखिदिएको छ। प्रभु के पाउँछ त, के पाउँछ त भन्दै गर्दा नि यसै युगमा पनि तिमीले 100 गुणा पाउँछौ र आउने युगमा नि जब 12 म परमेश्वर सिंहासनमा विराजमान भएको हुन्छु, मसँग तिमीहरू पनि 12वटा सिंहासनमा बसेर इजरायलको 12 कुललाई इन्साफ गर्छौ। अघि मैले फर्स्टमै सुरु गरेको थिएँ नि प्रकाशित वाक्य 22:12 हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरेको काम अनुसारको प्रतिफल दिनेछु। आमेन। यहाँनिर नि मूल्य चुकाउँदै गर्दाखेरि चाहिँ नि आशा चाहिँ पत्रुसहरूले के गरेको थियो भने नि, यो पृथ्वीमा के पाउँछ होला, हाम्रो के हुन्छ होला भनेर। तर परमेश्वरले दिने ब्लेसिङ्समा चाहिँ नि यो युगमा मात्रै होइन, तर अनन्त अनन्त राज्यसम्मको लागि ब्लेसिङ्स थियो। आमेन, आमेन। सो म यति भनेर म अन्त गर्दैछु, तर म के कुरालाई तपाईँहरूको जीवनमा एउटा प्रोफेटिक वर्ड सँगसँगै म तपाईँलाई इन्करेज गर्न चाहन्छु भने नि, यहाँनिर हामीले बाइबलमा मजाले देख्यौँ, परमेश्वरको लागि छुट्याइँदै गर्दा, परमेश्वरको लागि प्रवासी हुँदै गर्दा टाइम, सिजन, कस्तो घरमा बस्छ, कुन सिचुएसनमा छ, त्यसले म्याटर गर्दैन। सुन्नुहोस् ए मलेसियामा बस्ने मेरो दाजुभाइ दिदीबहिनी, सुन्नुहोस् ए युएईमा बस्ने मेरो दाजुभाइ दिदीबहिनी, सुन्नुहोस् ए विश्वको विभिन्न ठाउँहरूमाबाट जोडिनु भएको मेरो दाजुभाइ दिदीबहिनी, त्यो ठाउँबाट आउँदै गर्दाखेरि चाहिँ तपाईँ र मेरो चिनारी चाहिँ के हुनेछ त? तपाईँ र मेरो चाहिँ हामी यो यस्तो मान्छे हुनेछौँ कि ए विदेशमा गयो, पैसा कमायो, सेवाकाई गर्यो, चर्च जान्थ्यो नि उता हामीले सेवा गर्यो भन्ने मान्छे हुने कि परमेश्वरले गवाई दिने मान्छे? यो जतिजना मान्छेको नाम मैले लिएँ नि, उनीहरूको टेस्टमनी चाहिँ नि हजारौँ हजारौँ वर्ष अगाडिदेखि भन्दै आएको, अहिले पनि भनिरहेछ र हजारौँ हजारौँ वर्ष पछाडि अनन्त राज्यसम्म भनिनेछ। सो त्यसले गर्दै गर्दा I wanna encourage you guys, हुन्छ नि, जोन भाइ मलेसिया छोडेर आउँदै गर्दा यो परमेश्वरको आगमन भएर प्रभुले उठाइ लानुभयो भने तपाईँ र मेरो गवाई चाहिँ के हुन्छ त? परमेश्वरले चिन्दै गर्दा चाहिँ हामी एउटा सेवा गर्ने सेवक या छोराछोरी मात्रै हुने, हेमन्त भाइ के भन्ने कि परमेश्वरको शक्ति अनि अभिषेकमा हुर्केको, कुनै रीतिमा कम्प्रोमाइज, दानियलले गरेन कम्प्रोमाइज, मोसाले गरेन कम्प्रोमाइज, अब्राहमले गरेन कम्प्रोमाइज, युसुफले गरेन कम्प्रोमाइज। हामीलाई खेदो हुँदै गर्दा, सतावट हुँदै गर्दा, भाइले भाइलाई बेच्दै गर्दा होइन, सेम घटना भएको छ नि त। युसुफलाई त आफ्नै दाजुभाइले बेचिदिएको, इन्जस्टिस हुँदै गर्दाखेरि पनि, आफूले भनेको जस्तो नहुँदै गर्दाखेरि पनि, आफूले आफ्नो कम्फर्ट जोनदेखि बाहिर सतावट, जेलखानामा पीडामा हुँदै गर्दा पनि इमान्दार भएर गवाई कमाउने कि कम्प्रोमाइज गरेर धेरै जस्तो प्रेम सेलाएर जानेछ भनेको छ नि, विश्वासघात गर्नेछ, ठेस खाने हुने, धर्मी अझै धर्मी होस्, पापी अझै पापी होस् भनेको छ बाइबलले। त्यसले गर्दै गर्दा म तपाईँलाई इन्करेज गर्न चाहन्छु आजको रातमा परमेश्वरले यो आवाज दिनुभयो, म त्यो छोराछोरीलाई खोज्दैछु, यो पुस्ताको म त्यो छोराछोरीलाई खोज्दैछु जसले अब्राहम जस्तो विश्वासमा उभिन्छ, जसले यो पुस्ताको छोराछोरीलाई म खोज्दैछु जसले भन्छ म दाउद जस्तो छोराछोरीलाई खोज्दैछु, म यो पुस्ताको त्यो मान्छेलाई खोज्दैछु जसले योसेफ जस्तो आफ्नो पवित्रतालाई गार्ड गर्छ, म यो पुस्ताको त्यो दानियल जस्तो खोज्दैछु जसले परमेश्वरको कुराको अगाडि कुनै कुरासँग कम्प्रोमाइज गर्दैन। तर आज यो सुन्ने व्यक्ति, यो हेर्ने व्यक्तिले नि आज निश्चय गर्यो, प्रभु जुनै सिचुएसनमा जुनै कुरामा पनि म कम्प्रोमाइज गर्दिनँ, म जिउँछु, त्यो लाइफ जिउँछु, तपाईँले भनेअनुसार जिउँछु भने नि अब आउने महिमा जुन पृथ्वीमा प्रकट हुन लागिरहेछ नि, त्यो महिमाको हकदार तपाईँ र म हुने होइन। त्यो महिमालाई बोकिकन परमेश्वरको राज्यलाई घोषणा गर्ने, परमेश्वरको राज्यलाई ल्याउने अनि परमेश्वरको राज्यलाई स्थापित गर्ने त्यो छोराछोरी परमप्रभुले तपाईँ र मलाई बनाउनुहुन्छ। आमेन, आमेन। ल प्रार्थना गरौँ। दयालु प्यारो प्रभु, तपाईँलाई धन्यवाद। तपाईँले जुन आवाज भन्नुभयो मैले भनिदिएँ प्रभु, साँच्ची नै प्रभु दुष्ट अझै दुष्ट हुँदै जाओस्, धर्मी अझै धर्मी हुँदै जाओस्, चाहे खेदो आओस्, दाजुभाइ आफन्तबाट, एक्लोपनमा, निराशमा, अभावमा, घटीमा, कसैले नदेखेको ठाउँमा पनि प्रभु तपाईँले माग गर्दै गर्दा आफ्नो प्यारो कुरालाई दिनुपर्ने ठाउँमा पनि आफूलाई मन परेको माया गरेको चिजलाई बलिदान गर्नु पर्दाखेरि पनि प्रभु आज्ञाकारी हुने शक्ति दिनुहोस् प्रभु। कसैले नदेख्दै गर्दाखेरि जीवनलाई भताभुङ्गै बनाइदिँदै, कैदमा लाँदै गर्दा, जेलखानामा लाँदै गर्दा, दाजुभाइले बिट्रे गरिदिँदै गर्दा, आफ्नै आमाले पनि फ्याँकिदिँदै गर्दाखेरि, आफन्तहरूले पनि छोड्दै गर्दाखेरि पनि कहिले कम्प्रोमाइज नगर्ने विश्वास र त्यो हृदय यो छोराछोरीको जीवनमा प्रभु तपाईँले दिनुहोस्। मेरो जीवनमा पनि प्रभु त्यो शक्ति सामर्थ पवित्र आत्माद्वारा खनाइदिनुहोस् प्रभु। कुनै कुराले नथकाएको होस्, कुनै कुराले नहराएको होस् प्रभु। तर म प्रार्थना गर्छु साँच्ची नै यो अन्तिम दिनमा जब साँच्चीकै यति साह्रो खेदो अँध्यारो भएर जाँदैछ, तपाईँको ज्योति बनेर चम्कन हामी सकौँ प्रभु। तपाईँलाई धन्यवाद सबै कुराको लागि, सबै आदर सबै महिमा तपाईँलाई जीवित येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, thank you अनि जय मसीह।